हेलो 안녕하세요 नमस्ते सबैजना साथीहरू। आज चाहिँ हाम्रो 37 लेसनको छङ्बोको बारेमा चाहिँ हामीले विस्तृत रूपमा पढ्नेछौँ र तपाईहरूले चाहिँ पढ्नु भएको छैन भने चाहिँ अथवा बुझ्नु भएको छैन भने चाहिँ यो भिडियोबाट तपाईहरूले बुझ्नुहुन्छ भन्ने मैले पक्कै आशा गरेको छु र तपाईहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरूलाई पनि केही ज्ञान मिल्नेछ भन्ने पूर्ण आशा गरेको छु मैले। र त साथीहरू भिडियो सुरु गरौँ। के छ भन्दाखेरि हाम्रो टपिक के छ भन्ने बुझ्नुपर्छ है। हामीले टपिक मेन कुरो टपिक बुझ्नु पर्यो, बल्ल चाहिँ हामीले तलको बुझ्नुपर्ने हुन्छ। के छ त हाम्रो छिकचाङ एसए भनेको त कार्यस्थल, छिकचाङ कार्यस्थलभित्रको, सरी छिकचाङ एसए कार्यस्थलभित्रको, छिङछान भनेको के रहेछ प्रशंसा, छिङछान भनेको प्रशंसा भन्नु पर्यो हामीले। नो आहु भन्छ कसरी गर्ने त अथवा कार्यस्थलभित्रको प्रशंसाको ज्ञानको बारेमा चाहिँ हामीले टपिक पढ्नुपर्ने हुन्छ। लेख्नुहोस् है, छिकचाङ एसए कार्यस्थलभित्रको है, कार्यस्थलभित्रको छिङछान प्रशंसा, प्रशंसाको नो आहु भनेको ज्ञान कसरी थाहा पाउने त प्रशंसा, कार्यस्थलभित्रको प्रशंसाको ज्ञान लेख्नुहोस् टपिक है। अनि हाम्रो छ तल विस्तृतमा छ, पढ्नुपर्ने हुन्छ यसलाई है। ल त सुरु गरौँ। के छ बुझ्नु होला है, तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ भन्ने मैले पक्कै आशा गरेको छु। र ल ठिक छ। के छ छिकचाङ एसए है, छिकचाङ एस, छिकचाङ एस भन्नु पर्यो यसलाई। छिकचाङ एस अत्तन, कार्यस्थलमा चाहिँ अत्तन भनेको कस्तो, अत्तन भनेको के रहेछ कस्तो, मारुल भनेको कुरालाई कार्यस्थलभित्र अथवा कार्यस्थलमा चाहिँ अत्तन कस्तो मारुल कुरालाई चाहिँ थुरुमेन सुन्यो भने, मेन उमेन राम्रो लाग्यो यसमा, थुरुमेन सुन्यो भने खिबुनी भनेको मन अथवा मुट, छौलकायो, छौलकायो राम्रो हुन्छ, राम्रो हुन्छ होला त भनेर भन्छ। कार्यस्थलमा चाहिँ अत्तन कस्तो कुरा चाहिँ सुन्यो भने खिबुनी भनेको मन अथवा मुट, छौलकायो राम्रो हुन्छ होला त भनेर भन्छ। कार्यस्थलमा हामीले चाहिँ कस्तो कुरा सुन्यो भने अथवा जोस जागर अथवा मुट राम्रो हुन्छ होला त भनेर सोध्छ है। कार्यस्थलमा कस्तो कुरा सुन्यो भने है, कस्तो कुरा चाहिँ सुन्यो भने मन चाहिँ राम्रो हुन्छ होला त अथवा जागर आउँछ होला त भनेर सोध्छ। अनि छ अर्को नाम्य भनेको त महिला पुरुष, नाम्य भनेको महिला पुरुष, छिकचाङ इन भनेको त रहेछ, छिकचाङ भनेको कार्यस्थल, इन भनेको है, इन भनेको मानिस सङ्ख्या भन्छ, जस्तो कि मानव सारा मान्छे भन्छ। जस्तो नेफारिन भन्दाखेरि नेपाली मान्छे, वैगुगिन भन्दाखेरि विदेशी मान्छे, हानगोगिन भनेको कोरियन मान्छे, जस्तो छिकचाङिन भनेको कार्यस्थलमा काम गर्ने मान्छे व्यक्ति है अथवा कामदार भन्नु पर्यो। महिला पुरुष नाम्य महिला पुरुष छिकचाङ इन भन्छ, कामदार भनौँ, कामदार। अनि ओफेक सिपसिल मेङ्गुल भन्छ। 570 जनालाई के त 570 जनालाई चाहिँ सरी 17 जनालाई, 517 जनालाई चाहिँ थेसाङुरु लक्षित गरेर, थेसाङुरु भनेको रहेछ लक्षित गरेर चाहिँ थुरुल्ते, थुरुसुल्ते भनेको त सुन्ने बेलामा, थुरुसुल्ते भनेको रहेछ सुन्ने बेलामा चाहिँ खाजाङ भनेको सबैभन्दा, खिबुनी मन, छौन भनेको राम्रो, सबैभन्दा राम्रो मन मुट चाहिँ अथवा मनमुट, मनमुटको के त छौन राम्रो छिङजान प्रशंसाको मारी भनेको कुरा चाहिँ मुवत इन्जी भन्छ। के त के भनेर चाहिँ मुर फसुनिदा सोध्यौँ भनेर भन्छ। के छ भन्दाखेरि महिला पुरुषलाई चाहिँ लक्षित के त महिला पुरुष अथवा कामदारमा कार्यस्थलका कामदारहरूलाई चाहिँ 517 जनालाई चाहिँ त लक्षित गरेर एउटा के त महिला पुरुषलाई चाहिँ लक्षित गरेर 570 जना लक्षित गरेर चाहिँ सुन्ने बेलामा चाहिँ सबैभन्दा मनमुट खिबुन भनेको मनमुट चाहिँ छुन राम्रो छिङछान ए प्रशंसाको मारी भनेको कुरा मुअत इन्जी के भनेर चाहिँ मुर फसुनिदा सोधेको त सोध्यौँ भनेर भन्छ। के बुझ्नु पर्यो भन्दाखेरि योबाट कार्यस्थलमा चाहिँ कस्तो कुरा सुन्यो भने छौ के त खिबुनी भनेको मन, छोलकायो राम्रो हुन्छ होला त भनेर सोध्छ। अनि अर्को छ भन्दाखेरि हाम्रो के छ भन्दाखेरि नाम्य महिला पुरुषलाई चाहिँ त छिकचाङ इन भनेको कामदार, महिला पुरुष कामदार सबै कामदार के त 517 जनालाई चाहिँ लक्षित गरेर अथवा एउटा लक्षित गरेर चाहिँ थुरुसुल्ते सुन्ने बेलामा चाहिँ खाजाङ सबैभन्दा खिबुनी भनेको मन मुड चाहिँ छौन राम्रो छिङचान प्रशंसाको मारी भनेको कुरा चाहिँ मुवत इन्जी के भनेर चाहिँ मुर फस्मिदा सोध्यौँ भनेर भन्छ। कति बुझ्नुभयो साथीहरू? फेरि एकचोटि भनिदिन्छु यसलाई। छिकचाङ यस कार्यस्थलमा चाहिँ अत्तन कस्तो मारुल कुरा चाहिँ थुरुमिन सुन्यो भने खिबुनी छोलकायो मन मुट राम्रो हुन्छ होला त। नाम्य महिला पुरुष छिकचाङिन कामदार अथवा काम गर्ने व्यक्तिलाई चाहिँ ओफेक है ओफेक चिपछिल मेङ्गुल 517 जनालाई चाहिँ त थेसाङहरू लक्षित गरेर थुरुसुल्ते सुन्ने बेलामा खाजाङ सबैभन्दा खिबुनी भनेको मन, छौन भनेको राम्रो, छिङछाङ के त छिङछान ए भनेको प्रशंसाको मारी भनेको कुरा, मुवत इन्जी के भनेर चाहिँ मुर फस्मिदा सोध्यौँ भनेर भन्छ। ओके पनि बुझ्नुभयो होला। अनि अर्को प्याराग्राफमा के छ भन्दा अर्को हरफमा हेरौँ। खु खेलुवा त्यो नतिजा चाहिँ, त्यो नतिजा के रहेछ भन्दाखेरि जस्तो कि एउटा कोरियामा चाहिँ एउटा जस्तो कार्यक्रम सभाहरू जस्तै जस्तो काम गर्ने व्यक्तिहरूलाई चाहिँ लक्षित गरेर अथवा काम गर्ने व्यक्तिको लागि चाहिँ सबैहरूको लागि एउटा कार्यक्रम बनाएको रहेछ। त्यो कार्यक्रममा चाहिँ के रहेछ, 517 जनालाई चाहिँ लक्षित गरेर सुन्ने बेलामा त सबै कुराहरू चाहिँ सुन्ने बेलामा चाहिँ सबैभन्दा के त राम्रो मन मुड अथवा एकदम जागर आउने, जोसिलो आउने, जोस आउने कार्यस्थलको प्रशंसा के त प्रशंसाको कुरा चाहिँ के भनेर चाहिँ सोधेका थियौँ। त्यो नतिजा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है, त्यो नतिजा चाहिँ तिनीहरूले यो 570 जनालाई चाहिँ त त्यो नतिजाको के त के भनेर सोद्धाखेरि चाहिँ त्यो नतिजा के आउँछ भन्दाखेरि हेर्नुहोस् है, नतिजा चाहिँ के रहेछ भन्दाखेरि ओनुल भनेको आज छङमाल एपुन्य साँच्चै सुन्दरी रहेछ अथवा सुन्दरी रहेछ नि भन्नुपर्छ है। आज चाहिँ साँच्चै सुन्दरी रहेछ नि एउटा कुरा, त्यो साथै मसिन्य हो स्मार्ट रहेछ नि, सुन्दर रहेछ नि, गा ले भनेको त ले सासिप ओ चमछिल फुरोरो भन्छ पर्सेन्ट है। जस्तो कि त्यो नतिजा चाहिँ के रहेछ भन्दाखेरि आज चाहिँ साँच्चै छङमाल भनेको साँच्चै एपुन्य हो, सुन्दरी एकदम क्युटी रहेछ नि भन्नु पर्यो। त्यो साथै मसिन्य यो स्मार्ट रहेछ नि गाले चाहिँ के त सासिप हो चमछिल पर्सेन्ट भन्छ। जस्तो 45.7% चाहिँ मा चाहिँ रो भनेको मा के त इलउई भन्छ, एक स्थान अथवा पहिलो स्थान ओगटेको छ भनेर भन्छ। यति यहाँसम्म बुझ्नुहोस् है। के भन्यो भन्दाखेरि 570 जनालाई लक्षित गरेर चाहिँ सबैको के त सबैभन्दा एकदम उच्च मन मुड आउने चाहिँ प्रशंसाको कुरा चाहिँ के भनेर सोद्धाखेरि चाहिँ नतिजा के आएछ भन्दाखेरि आज चाहिँ साँच्ची के त सुन्दर रहेछ नि, एकदम स्मार्ट, एकदम सुन्दरी रहेछ नि, साथै स्मार्ट रहेछ नि भन्ने कुरामा चाहिँ के त सबैभन्दा धेरै कति छ के त 45.7%मा चाहिँ पहिलो स्थान ओगटेको छ, फर्स्ट अथवा धेरै भोट आएको छ भनेर भन्छ। साँच्ची सुन्दर रहेछ नि, के त स्मार्ट रहेछ नि भन्ने कुरामा चाहिँ सबैभन्दा धेरै भोट आएको रहेछ। यो 570 जनालाई चाहिँ लक्षित गरेर सुन्ने बेलामा चाहिँ सबैभन्दा धेरै भोट केमा त साँच्ची के त सबैभन्दा धेरै भोट केमा रहेछ, साँच्ची सुन्दर रहेछ अथवा साँच्ची के त स्मार्ट रहेछ भन्ने कुरामा चाहिँ सबैभन्दा पहिलो स्थान ओगटेको छ। यक्षी उही भनेको त के अरे सरी इल उही भन्छ, एक स्थान ओगटेको छ भनेर भन्छ। कति बुझ्नुभयो तपाईँले? बुझ्नुभयो होला है। अनि अर्को प्याराग्राफमा अर्को हरफमा जाऊँ। यक्षी उरी होइसान भन्छ। के त यक्षी भनेको त सायद, सायद भन्ने पर्यो है। यक्षी भनेको सायद, सायद, सायद देख्नु होला। यक्षी भनेको सायद, उरी भनेको हाम्रो अथवा हाम्रो होइसानुन कार्यस्थलमा चाहिँ सायद चाहिँ हाम्रो कार्यस्थलमा चाहिँ डरसीगा है, डरसीगा डरजी चाहिँ अपसुमेन हुनुभयो अथवा अपसुमेन अन्थ्रो खायो भन्छ, हुनु भएन भने के त कम्पनी अगाडि बढ्दैन भन्यो अथवा काम सञ्चालन हुँदैन भन्ने। कस्तो भन्दाखेरि बुझ्नु पर्यो तपाईँले, यक्षी उरी भएछ हाम्रो कम्पनीमा, सायद हाम्रो कम्पनीमा चाहिँ डरसी हुनु भएन भने चाहिँ कम्पनी अगाडि बढ्न थिएन भन्ने भन्छ। त्यो चाहिँ हाम्रो ले त्यसमा चाहिँ के त इसिप ओ इल पर्सेन्ट भन्छ, जस्तो कि 25.1%मा चाहिँ के त इउई भन्छ, दुईटा दोस्रो स्थान ओगटेको छ भनेर भन्छ, दोस्रो स्थानमा छ भन्छ। के छ भन्दाखेरि पहिलो स्थानमा चाहिँ हाम्रो साँच्ची के त सुन्दरी रहेछ नि अथवा साँच्चै स्मार्ट रहेछ नि मा चाहिँ पहिलो स्थान ओगटेको रहेछ है। अनि दोस्रो स्थानमा के रहेछ भन्दाखेरि यक्षी उरी हाम्रो कम्पनीमा चाहिँ ररसी चाहिँ है, हाम्रो कम्पनीमा चाहिँ ररसी अप्समेन हुनु भएन भने आन्थ्रो खायो कम्पनी अगाडि बढ्दैन भन्ने आयो। त्यो चाहिँ दोस्रो नम्बरमा चाहिँ 25.1%मा चाहिँ दोस्रो स्थान ओगटेको छ भनेर भन्छ अथवा दोस्रो स्थान आएको छ। जस्तो कि के बुझ्नु भन्दाखेरि हाम्रो कम्पनीमा चाहिँ जस्तो अब मानौँ क्लासमा जस्तो कि अब ऊ अब राम भएन भने त हाम्रो के त क्लास अगाडि मजै आएन अथवा अगाडि बढ्दै बढ्दैन भन्ने कुरा जस्तो कि सेम कुरा हाम्रो कम्पनीमा चाहिँ डरसी अथवा ऊ डरसी चाहिँ हुनु भएन भने कम्पनी अगाडि बढ्दैन भनेर भन्छ। त्यो चाहिँ दोस्रो नम्बरमा है। अनि अर्को के छ भन्दाखेरि हेर्नुहोस् है, यहाँदेखि थाहा भनेको सबै अथवा सबै डरसीगा डरसी त के त थकपुनी जियो है। अर्को के छ भन्दाखेरि उसको के त डरसीको कारणले गर्दा अथवा उसको कृपाले हो भनेर भन्छ, थकपुनी जियो कृपाले हो भनेर भन्छ। सबै चाहिँ डरसी चाहिँ डरसीको कृपाले गर्दा सबै कुरा चाहिँ के त उसको कृपाले गर्दा हो भनेर भन्छ। गा भनेको ले चाहिँ इसिप सा इ पर्सेन्टहरू भन्छ। 24.2%मा चाहिँ के त सामुई रुल छाजी सुनिदा त 3 भाग ओगटेको छ भनेर भन्छ अथवा तेस्रो स्थान आएको छ भनेर भन्छ। के बुझ्नु पर्यो भन्दाखेरि सबै ऊ अथवा उसकै अथवा उसको कारणले गर्दा उसको कृपाले गर्दा होमा चाहिँ तेस्रो स्थान ओगटेको छ अथवा 24.2मा चाहिँ तेस्रो स्थान आएको छ, स्थान ओगटेको छ भनेर भन्छ। यसमा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले हेर्नुहोस् है, सुरुदेखि कार्यस्थलमा चाहिँ कस्तो कुरा सुन्यो भने है मन चाहिँ राम्रो हुन्छ होला त, कार्यस्थलमा कस्तो कुरा सुन्यो भने मन राम्रो हुन्छ होला त, जोस कस्तो कुरा सुन्यो भने आउँछ होला त भन्ने कुरामा चाहिँ महिला पुरुषलाई चाहिँ लक्षित गरेर 570 जनालाई है, महिला पुरुष अथवा कार्यस्थलका कामदारहरूलाई चाहिँ लक्षित गरेर चाहिँ 570 जनालाई चाहिँ के त लक्षित गरेर अथवा लिएर सुन्ने बेलामा चाहिँ सुन्ने बेलामा खाजाङ सबैभन्दा खिबुनी भनेको त मन मुट चाहिँ छौन भनेको राम्रो, मन मुट राम्रो हुने अथवा एकदम राम्रो हुने कुरा चाहिँ के त एकदम जोस आउने जागर आउने कुरा चाहिँ के भनेर त सोध्यौँ भन्छ अथवा हामीले सोध्यौँ भन्छ। अनि त्यो नतिजा के आएछ भन्दाखेरि त्यो सोद्धाखेरि नतिजा के आएछ भन्दाखेरि है, त्यो नतिजा के आएछ भन्दाखेरि यसमा खु खेलुवा त्यो नतिजा चाहिँ आज छङमा साँच्ची ए पुण्य यो सुन्दरी रहेछ नि, साथै मसिन स्मार्ट रहेछ नि लेमा चाहिँ ले त 45.7%मा चाहिँ के त इलुई भनेको पहिलो स्थान। त्यो लक्षित गरेर है सुन्ने बेलामा चाहिँ सबैभन्दा एकदम सोधेको कुराहरू चाहिँ सबैभन्दा पहिलो स्थानमा के आएको रहेछ, साँच्ची सुन्दर रहेछ अथवा साँच्ची त स्मार्ट रहेछ भन्ने कुरामा चाहिँ पहिलो स्थान आएको रहेछ अथवा पहिलो धेरै भोट आएको रहेछ है। धेरैले चाहिँ त सहमत जनाएका रहेछन् यसमा। अनि अर्को छ हाम्रो यक्षीगुरी सायद चाहिँ हाम्रो कम्पनीमा चाहिँ डरसी अप्समी हुनु भएन, सरी डरसी चाहिँ अप्समी हुनु भएन भने आन्थ्रो खायो कम्पनी अगाडि बढ्दैन भन्छ। 25.1%मा चाहिँ दुई स्थान, दोस्रो स्थान, पहिलो स्थानमा चाहिँ यो भइसक्यो है। अनि दोस्रो स्थानमा चाहिँ उहाँ हुनु भएन भने चाहिँ कम्पनी अगाडि बढ्दै बढ्दैन भन्ने कुरामा चाहिँ दोस्रो स्थान ओगटेको छ भनेर भन्छ। अनि अर्को छ थासिजा सबै के त सबै डरर सीको कृपाले हो अथवा थकुनिजियो कृपाले हो भनेर भन्छ। त्योमा चाहिँ के त 24.2%मा चाहिँ के त तेस्रो स्थानमा गरेको छ भनेर भन्छ है। अनि अर्को छ हाम्रो खिथा भनेको त साथीहरू अन्य खिथा उइगेनुरो, खिथा उइगेनुरो अन्य दृष्टिकोणमा चाहिँ अथवा अन्य कुरामा, यो तिनवटा कुरा बाहेक अन्य कुरामा चाहिँ के त के छ भन्दाखेरि अन्य दृष्टिकोणमा, खिथा भनेको अन्य भन्नुभयो, अन्य दृष्टिकोण अथवा अन्य सुझाव, अन्य विचारमा चाहिँ अथवा अन्य राय सोच भन्छ, रायमा चाहिँ के रहेछ भन्दाखेरि के छ डरर निम चाहिँ छङमाल साँच्ची छोनगिन हाम्निदा, छोनग्यङ हाम्निदा भन्छ। के त छोनग्यङ हाम्निदा भनेको सम्मान गर्दछु भन्छ, सम्मान गर्दछन् भन्छ। अन्य दृष्टिकोणमा के रहेछ भन्दाखेरि साँच्चै निम चाहिँ के त निमलाई सम्मान गर्दछु भन्छ है। अनि दोङ्गानी सिनियो भनेको त अथवा यरा फोसेयो या अनि अर्य फोसेयो भन्छ। भर्खरको अथवा दोङ्गान भनेको अवधि, भर्खरको देख्नु भएको छ भन्छ अथवा भर्खरको एकदम जवानी लक्का जवान उमेरको है भनेको चाहिँ दोङ्गानी सिनियो भन्नु पर्यो अथवा यो अर्य फोसेयो भर्खरको देखिनु भएको छ भन्नु है। त्योमा चाहिँ दुङ्गी के त दुङ्गी भनेको आदि इत्यादि सुनिता के त सुनिता भनेको थिए है। के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले यसमा अन्य दृष्टिकोणमा अथवा अन्यको विचार सुन्दाखेरि के रहेछ भन्दाखेरि डर निमको के त साँच्ची सम्मान, डर निमलाई चाहिँ हामी सम्मान गर्दछु, साँच्ची उहाँ चाहिँ के त एकदम भर्खरको एकदम जवानी लक्का जवान जस्तो एकदम देखिनु भएको रहेछ, दुङ आदि थियो भनेर भन्छ। अन्यको सोच के रहेछ भन्दाखेरि है, अन्य विचारको अन्यहरूको अरूको विचार सुन्दाखेरि त साँच्चै ऊ फेरि हेर्नुहोस् निम त ऊ डर निम चाहिँ के त छङमाल साँच्चै उसलाई चाहिँ हामी सम्मान गर्दछौँ, साँच्चै ऊ चाहिँ एकदम भर्खरको एकदम जवानी उमेर भएको देखिँदो रहेछ नि भन्ने आदि चाहिँ थियो भनेर भन्छ अन्य दृष्टिकोणमा है। पहिलोमा चाहिँ के रहेछ साँच्ची त एकदम सुन्दरी र स्मार्ट रहेछ भन्ने पहिलो स्थानमा रहेछ है। अनि दोस्रो स्थानमा चाहिँ सायद उहाँ हुनु भएन भने चाहिँ कम्पनी अगाडि बढ्ने थिएन भन्ने दोस्रो स्थान रहेछ है। अनि तेस्रो स्थानमा चाहिँ के रहेछ सबै ऊ अथवा उसको कारणले गर्दा उसको कृपाले गर्दा हो भन्ने तेस्रो स्थान ओगटेको रहेछ। र अन्य दृष्टिकोणमा है, अन्य दृष्टिकोणमा के रहेछ भन्दाखेरि अथवा अन्य विचार अन्यको सोचहरू चाहिँ डर निमले निमको त कृपाले हो अथवा डर निमको त डर निमलाई चाहिँ आभार अथवा एकदम सम्मान गर्दछु, साँच्ची उहाँ चाहिँ एकदम भर्खरको अथवा तरुण जस्तो एकदम भर्खरको एकदम जवानी देखिनु भएको रहेछ, दुङ आदि के त आदि यसो सुमिता भनेको त थिए भनेर भन्छ है। अनि अब यो सकिएपछि हाम्रो हेरौँ है अर्को, त्यसमा चाहिँ तुहान भनेको त तुहान साथै अन्जे यस्तो इरन है, अन्जे भनेको कहिले, साथै अन्जे कहिले इरन भनेको यस्ता छिङछानुल प्रशंसाको कुरा, सरी तुहान भनेको साथै अन्जे भनेको के त कहिले, इरन भनेको यस्ता छिङछानुल प्रशंसाको प्रशंसा चाहिँ मानी धेरै हान्यानुन भनेको त न्याको हादा आयो यसै ग्रामर, हान्यानुन भनेको भन्ने त भन्ने के त साथै अन्जे कहिले यस्ता प्रशंसा धेरै गर्ने भन्ने है, गर्ने भनेको त प्रश्न, छिलमुने भनेको प्रश्नमा चाहिँ गर्ने भन्ने प्रश्नमा चाहिँ वैश्विक छारिए कम्पनीको स्थानमा अथवा कम्पनीको पार्टीमा अथवा कम्पनीको ठाउँमा चाहिँ हानदानुन गर्ने उङदाबी भनेको जवाब अथवा सङ्ख्या चाहिँ के त सासिप ओ चम ओ भन्छ पर्सेन्ट भन्छ। 45.5%मा चाहिँ खाजाङ नोफातको यो भन्छ, सबभन्दा धेरै छ अथवा थियो भनेर भन्छ। के छ भन्दाखेरि अब हामीले प्रशंसा कहिले गर्ने त भन्ने कुरा आयो है। यसमा चाहिँ हाम्रो प्रशंसा कहिले गर्ने भन्ने कुरा आयो। प्रशंसा चाहिँ हामीले चाहिँ धेरै गर्ने प्रश्नमा चाहिँ त धेरै प्रश्न हाम्रो चाहिँ प्रश्न अब यो गर्ने अब त कहिले गर्ने भन्दाखेरि कम्पनीको स्थानमा चाहिँ हान्दानन गर्ने दाबी जवाब चाहिँ अब त्यसमा चाहिँ भोट हाल्दाखेरि अब हामीले चाहिँ प्रशंसा कहिले गर्ने कसरी गर्ने को बारेमा चाहिँ भोट हाल्दाखेरि हाम्रो चाहिँ कम्पनीको स्थानमा जवाब चाहिँ के त कम्पनीको स्थानमा चाहिँ आन्दोलन गर्ने दाबी जवाब चाहिँ त 45.5%मा चाहिँ नफाको सबैभन्दा चाहिँ नफातको एकदम धेरै रहेछ। अनि कम्पनीको स्थानमा गर्ने है कम्पनीको। अनि त्यो चाहिँ अनि अर्को चाहिँ अर्को दृष्टिकोणमा के छ त फेङसासी भनेको समय अन्तरालमा, फेङसासी समय अन्तरालमा चाहिँ थुमथुमी, फेङसासी समय अन्तरालमा चाहिँ थुमथुमी भनेको अथवा सरी यसमा चाहिँ फेङसासी भनेको त साधारणतया, थुमथुमी भनेको बेला बेलामा चाहिँ हान्दानन गर्ने दाबी जवाब चाहिँ अथवा सङ्ख्या बेला बेलामा गर्ने भन्ने जवाब चाहिँ के त सासिप साम साम फर्सिन्थुरो अथवा फर्सिन्थुरो भन्छ, जसमा कि साधारणतया बेला बेलामा गर्ने जवाब अथवा सङ्ख्या चाहिँ कति रहेछ 43.3%मा चाहिँ तिर चाहिँ त खु थुइए त्यो पछाडि त त्यो पछाडि यस्तो सुविधा भन्छ थियो अथवा छ भनेर भन्छ। के छ भन्दाखेरि प्रशंसा कहिले गर्ने भन्ने कुरामा चाहिँ भन्ने प्रश्नको कुरामा चाहिँ कम्पनीको पार्टीमा गर्ने जवाब चाहिँ 45.5 सबैभन्दा धेरै रहेछ है। अनि चाहिँ साधारणतया चाहिँ बेला बेलामा गर्ने के त गर्ने भन्ने है, बेला बेलामा गर्ने भन्ने जवाब चाहिँ कति रहेछ 43.3मा चाहिँ त्यो पछाडि पछाडि अथवा पछाडि छ भनेर भन्छ। अनि अर्को हेर्नुहोस् तल यसमा यही छ बुझ्नुहोस्। होइसा एस कार्यस्थलमा चाहिँ सङ्खोङ जगिन भन्नु पर्यो। अब यसमा चाहिँ सङ्खोङ जगिन भनेको सफलतापूर्वक, सङ्खोङ जगिन भनेको त सफलतापूर्वक, सफलतापूर्वक भन्नु पर्यो, सफलता सरी यसमा चाहिँ लेख्नु होला तपाईँले सफलतापूर्वक चाहिँ यसको चाहिँ रङ मिलेन जस्तो छ। वैसा यस भनेको कार्यस्थलमा चाहिँ सङ्खोङ जगिन सफलता भएका त अथवा सफलतापूर्वक इनगान भनेको मानिस अथवा मानवीय, इनगान भनेको मानवीय, ख्वानग्यरल भनेको सम्बन्धलाई चाहिँ मान्दुलको सिफुन बनाउने चाहना भएको छिङछाङ के त छिकचाङ इनी रामेन भन्छ। कार्य त कर्मचारी हो भने बुझ्नु पर्यो तपाईँले के भन्दाखेरि कार्यस्थलमा चाहिँ सफलतापूर्वक सम्बन्ध है मानवीय सम्बन्ध चाहिँ मान्दुलको सिफुन बनाउने चाहना भएको के त कर्मचारी हो भने चाहिँ हामकी भनेको सँगै इरहान भनेको काम गर्ने थुङ्ने वा सहकर्मी वा अथवा र सहकर्मी र साङसारुल सिनियरलाई सिनियरको खिबुनी भनेको मन चाहिँ छोके छोके भनेको राम्रो हुने गरी मान्दुल बनाउने त छिलमुन प्रश्नमा चाहिँ छिलमुनी प्रश्नको मारुल भनेको कुरालाई चाहिँ थुमथुमी बेला बेलामा चाहिँ हानुन गर्ने गत्तो कुरा पनि छौन भनेको राम्रो, फाङबबी भनेको तरिका, थोलकत इमिदा भन्छ, थोलकत इमिदा भन्छ। के छ भन्दाखेरि सुरुबाट हेर्नुहोस् यसलाई, कार्यस्थलमा चाहिँ सफलता भएका अथवा कार्यस्थलमा चाहिँ सफलतापूर्वक चाहिँ सम्बन्ध, सफलतापूर्वक चाहिँ सम्बन्ध बनाउने एकदम सम्बन्ध चाहिँ बनाउने एकदम सम्बन्ध बनाउने चाहना भएको त कार्यस्थल हो भने चाहिँ कार्यस्थल हो भने सँगै काम गर्ने सहकर्मी अथवा सिनियरको मन चाहिँ राम्रो हुने गरी बनाउने प्रशंसाको कुरा चाहिँ बेला बेलामा गर्ने कुरा पनि राम्रो तरिका त हुनेछ त होला भनेर भन्छ। साथीहरू कति बुझ्नुभयो तपाईँले? यसलाई चाहिँ म सर तपाईँले नेपालीमा भनिदिनेछु र तपाईँले चाहिँ बुझ्नुहोला भन्न चाहन्छु है, बुझ्नुहोला, सरी बुझ्नुहोला। ठिक छ। यसमा चाहिँ यो रङ ठ्याक्क मिलेन कि, हेर्नु होला है। म चाहिँ अहिले यसलाई चाहिँ हल्का कोर्ने भन्ने, ठिक छ, नेपालीमा भनिदिन्छु है साथीहरू तपाईँहरूलाई। के छ भन्दाखेरि हाम्रो टपिक के छ भन्दाखेरि छिकचाङ यस कार्यस्थल टपिक चाहिँ कार्यस्थलमा चाहिँ कार्यस्थलमा प्रशंसाको ज्ञानको बारेमा चाहिँ हामीले चाहिँ पढ्दैछौँ है।
पढिसक्यौँ। यसलाई चाहिँ नेपालीमा सरर भनिदिन्छु तपाईँहरूलाई, ठिक छ। कार्यस्थलमा चाहिँ अतन कस्तो कुरालाई चाहिँ सुन्यो भने है, कस्तो कुरा चाहिँ सुन्यो भने के पनि मन चाहिँ छोल्कायो राम्रो हुन्छ होला त। नाम्य भनेको महिला पुरुष कारण महिला पुरुष के त कर्मचारी, महिला पुरुष कर्मचारीलाई चाहिँ 517 जना लक्षित गरेर सुन्ने बेलामा सबैभन्दा मन चाहिँ राम्रो प्रशंसाको कुरा चाहिँ के भनेर त सोध्यौँ। त्यो नतिजा चाहिँ आज छङमाल साँच्चै यो पुण्य हो, सुन्दरी रहेछ, साथै स्मार्ट रहेछ है ले चाहिँ 45.7% पहिलो स्थान ओगटेको छ। यक्षी भनेको सायद उरी हाम्रो होइछन् कार्यस्थलमा अथवा कार्यस्थलमा डरसी अप्समेन हुनु भएन भने आन्द्रो खायो कम्पनी अगाडि बढ्दैन मा चाहिँ त्योमा चाहिँ 25.1%मा चाहिँ दोस्रो स्थान ओगटेको छ। अर्को थाहा भनेको सबै है डरसीको कृपाले हो ले चाहिँ 45.2% मा चाहिँ सबैभन्दा त्यो त तेस्रो स्थान ओगटेको छ भन्छ। अन्य दृष्टिकोण अथवा अन्य विचारमा चाहिँ डरनिम छङमाल साँच्ची सुनिन हामीले प्रशंसा गर्छौँ अथवा एकदम सम्मान गर्छौँ। साँच्चीको त तरुण जस्तो अथवा भर्खरको देखिनु भएको छ अथवा उमेरको देखिनु भएको छ तुङ इत्यादि आदि इत्यादि थियो भनेर भन्छ। साथै कहिले यस्ता प्रशंसाको कुरा चाहिँ धेरै गर्ने भन्ने प्रश्नमा चाहिँ कम्पनीको स्थानमा अथवा कम्पनीको पार्टीमा चाहिँ गर्ने प्रश्नको त गर्ने जवाब अथवा सङ्ख्या चाहिँ 45.5% सबैभन्दा धेरै र धेरै थियो। साधारणतया त बेला बेलामा गर्ने जवाब चाहिँ अथवा जवाबको सङ्ख्या चाहिँ त्यही के त कति छ 43.3%मा चाहिँ सबैभन्दा 43.3मा 3 त्यो पछि पछि छ भनेर भन्छ। कार्यस्थलमा सफलतापूर्वक सम्बन्ध मानवीय सम्बन्धलाई चाहिँ बनाउने चाहना भएको अथवा चाहने कर्मचारी हो भने चाहिँ सँगै काम गर्ने सहकर्मी सिनियरको मन चाहिँ राम्रो हुने गरी बनाउने प्रशंसाको कुरा चाहिँ बेला बेलामा गर्ने कुरा पनि राम्रो तरिका हुनेछ भनेर भन्छ। कति बुझ्नुभयो साथीहरू? तपाईँहरूले चाहिँ बुझ्नुभयो भन्ने आशा गरेको छु र तपाईँले मिनिङ नआएको मिनिङहरू टिप्नु होला भन्न चाहन्छु है। अर्को छ हाम्रो तल हेर्नुहोस् त, यो पाइ चार्ट छ, यसलाई चाहिँ बुझौँ एकचोटि। सबैभन्दा धेरै के छ हाम्रो के छ भन्दाखेरि उनीहरूले छङमाल पुण्य हो, आज चाहिँ त साँच्ची यो पुण्य हो, राम्रो अथवा एकदम सुन्दरी रहेछ नि, त्यस्तो कुरामा चाहिँ हाम्रो सबैभन्दा धेरै 45.7%मा चाहिँ सबैभन्दा धेरै छ है। यो सबैभन्दा बढी हाम्रो आज चाहिँ साँच्ची यो पुण्य यो अथवा मसिन्य योमा चाहिँ त एकदम धेरै छ है, पहिलो स्थानमा गरेको छ। अनि अर्को हेर्नुहोस् त हाम्रो यसमा चाहिँ दुईमा उरी होइसानुन हाम्रो कम्पनीमा चाहिँ रसीका अप्समिन अन्धो हो भन्छ। हाम्रो कम्पनीमा चाहिँ उहाँ हुनु भएन भने चाहिँ हुँदैन भन्छ। त्योमा चाहिँ हाम्रो दोस्रो स्थानमा छ। अनि हाम्रो अर्को छ तिन निम चाहिँ छुन्गेन हाम्निदा अथवा छुन्ग्यङ हाम्निदा त त्यो के भन्छ प्रशंसा अथवा त्यो के भन्छ त्यसलाई, यसलाई चाहिँ के भन्नुपर्छ भन्दाखेरि तपाईँले थकपुनी जियो आभारी अथवा उसको कृपाले अथवा उसको कृपाले हो भन्नुपर्छ। यसलाई चाहिँ छुन्गेन हाम्निदा भन्दा एकदम बेस्ट भनेको थकपुनी जियो, उसको आभारले उसको कृपाले हो भन्न मिल्यो है। यसमा चाहिँ थक्ने जियो भन्दा राम्रो हुन्छ, बेस्ट हुन्छ है। यसमा चाहिँ तेस्रो स्थानमा गरेको छ। अनि चाहिँ हाम्रो अर्को छ अन्य दृष्टिकोणमा अथवा अन्य विचारमा, अरूको विचारमा चाहिँ अन्य विचारमा चाहिँ के रहेछ 5% रहेछ। अन्य विचारमा चाहिँ उसलाई के त छङमाल साँच्ची उसलाई चाहिँ छुन्गेन हाम्निदा भनेको प्रशंसा अथवा आभारी अथवा प्रशंसा गर्छौँ भन्छ। अनि ऊ चाहिँ तरुण जस्तो अथवा भर्खरको एकदम उमेरको देखिएको छ आदि थियो है हाम्रो अन्य दृष्टिकोणमा। अनि के छ तल हेर्नुहोस् त छिकचाङ यस कार्यस्थलमा चाहिँ थुरु सुल्ते सुन्ने बेलामा चाहिँ के पनि मन चाहिँ छोल राम्रो माल पनि कुरा भनेर भन्छ। ठिक छ साथीहरू, के छ हाम्रो तपाईँले चाहिँ बुझ्नुभयो होला, नबुझ्नुभयो भने चाहिँ तपाईँले के गर्नु भन्दाखेरि भिडियोलाई फेरि रिपिट गरेर हेर्नु होला है। यति नै हो, आजलाई यति भन्न चाहन्छु। अर्को भिडियोको चाहिँ प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। आजलाई यति, ल त साथीहरू छुट्टिन चाहन्छु।